कसलाई हात हाले?
मै तँलाई हाले। को त? को त? तिमीहरू को खेल्छस्?
दाइ यार।
हेलो साथीहरू, स्वागत छ सुशीला थापा युट्युब च्यानलमा। हेर्नु न साथीहरू, हाम्रो देशमा किन यति धेरै ज्याजति भएको क्या, यो भिडियो पुरै हेर्नु है त तपाईँहरूले। देख्नुभयो त्यो भिडियोमा ओभरटेक गरेर को मान्छे आइरहेछ अर्काको लेनमा, अपोजिट लेनमा आइरहेको छ त्यो मान्छे, हो कि होइन? अपोजिट लेनमा आएर उसलाई त्यति धेरै त्यो बाइकवालाहरूलाई त्यसरी पेलेर ऊ आइरहेछ होइन, तर उसले के भनिरहेछ भन्दाखेरि गल्ती तिमीहरूको थियो भनेर लादिरहेछ।
दाइ यार, झन्डै लागेको दाइ यार, त त्यत्रो गाडी हुँदा कस्तो कस्तो स्पिड आउनु भयो तपाईँ दाइ यार।
किन यसरी यता आएको त? टाढो यो होइन नि त। तिमीहरूले जे गरे मैले त्यही गरेँ, बुझ्यो?
तपाईँले यताबाट आएको भएर गरे हो दाइ, मैले भनेको छैन दाइ यार तपाईँ।
तिमीहरूले यसरी, म त उसले ओभरटेक गरिरहेको थिएँ। भ्लगमा हालिस् भने मान्छेको खोजी खोजी मारिदिन्छु फेरि, विचार गर। यो मुजी गोब्रो बोकेर मुजी 50-60 हजार गोब्रो बोकेर 1.5 लाखको गोब्रो बोकेर म चाहिँ कुद्न लाऊ।
भनेको छैन दाइ तपाईँलाई हामीले।
सुन्नुभयो नि साथीहरू, तपाईँले सुन्नुभयो कि भएन? त्यसको कतिसम्मको दम भयो। भिडियो हालिस् भने त्यसलाई थाहा छ, भिडियो हाल्यो भने म भाइरल हुन्छु भन्ने कुरा त्यसलाई थाहा पनि छ क्या। तर भिडियो हालिस् भनेदेखि तँलाई पक्रे, तेरो 1.5 लाखको गोप्रोको लाइट, त्यो कतिसम्मको चाहिँ पैसा भएको मान्छे रहेछ त। आमामा, यो पैसा र पावरको कतिसम्म दम्बा चल्ने हो देशमा। आमामामामामा, कानुनै छैन देशमा अब। ओ my God, जे गर्दै पनि हुने, बाटो हिँड्न नि नपाउने।
कसलाई हात हाल्नु तिमीले?
होइन होइन, तपाईँले लट्टै हात हाल्नुभयो नि त अनि त्यहाँ।
गोब्रो बन्द गर, गोब्रो बन्द।
अथवा
तिमीहरू जस्तो बाइक छ नि, मैले पनि चढाएको छु, तर मैले त्यस्तो दम्ब कहिले पनि देखाइनँ। कति पर्छ मुजी बाइकको?
बिचरा त्यो मान्छे कति कामेको, बिचरा त्यो को त्यो राइडरहरू, बाइक राइडरहरू कस्तो कामेको। अनि त्यो मान्छेले पटक पटक पैसाको कति धेरै दम्ब देखाएको क्या, खालि पैसा कुरा गरे, तेरो 1.5-2 लाखको बाइक भने, यस्तो त्यस्तो भने, तेरो यो गोप्रो यति सस्तो महँगो भनेर। आमामामामा, यो मान्छे कति धेरै चाहिँ ऊ रहेछ क्या, म त छक्क परिसकेँ भनेको। म त भिडियो हेर्न कामेर म त हेर्न नसकेको भनेको। गल्ती जसको भए पनि नि कानुन छैन त, कानुनसँग त जान सकिन्छ नि त। त्यसरी बिच बाटोमा कहाँ हिँडेको के गरेको मान्छेलाई त्यसरी काम नि गरी कुट्न पाइन्छ भनेको।
त्यहाँ मैले पेलेको रानीको छोरा मान्छेको के खेल्छस्?
ओइ कसलाई हात हाले?
मै तँलाई हाले। खेल्छस्? मै तँलाई हाले। को त? को त? तिमीहरू को खेल्छस्?
दाइ केही भनेको छैन दाइ यार, तपाईँले यार, दाइ यार, दाइ यार
छोरो
केही भनेको छैन दाइ यार, तपाईँ थेट दाइ यार, दाइ यार होइन क्या दाइ यार, के भनेको छैन दाइ यार तपाईँ।
तैँले के गर्छु भने हेपेको मलाई?
भयो दाइ, सरी दाइ, दाइ सरी दाइ यार, सरी भयो दाइ, सरी ल, हाम्रै गल्ती भयो, सरी दाइ यार।
रानीको छोरा।
साँच्चै त्यो मान्छेलाई त्यसरी मान्छे कुट्ने अधिकार कसले दियो? यस्तो कुटी छ भाइ, मलाई त कस्तो नराम्रो लागेको क्या। त्यसरी मान्छे कुट्न पाइन्छ? त्यसलाई मान्छे कुट्ने अधिकार त्यसलाई कसले दिएको? हँ, गल्ती रहेछ भने कानुन छ, कारबाही गर्न सकिन्छ, त्यसको बल छ, पैसा छ भन्दैमा बाटोमा हिँडेको मान्छेलाई त्यसरी दम्बा देखाएर कुट्न पाइँदैन नि, जोसुकै होस्। पशुलाई जस्तो त्यो एकजनालाई त थरथर थरथर थर कामिरह, बङ्क बङ बङ्क बङ कुटिरह, सरी दाई सरी दाई भनिरहेछ, त्यति गर्दा नि कुटिरहेछ। कतिसम्मको मानवता हराएको मान्छे हो त यो। भोलि यो मान्छेलाई अर्को ठाउँ अरूले चाहिँ यसरी कुट्यो भने के गर्छ यो मान्छेले? आमामा, म त छक्क परेँ। प्लिज तपाईँहरूले नि अन्तिमसम्म भिडियो हेर्नु होला है त।